नमस्ते सर, हजुरको छोटो परिचय दिनुहोला।
नमस्कार, मेरो नाम भवानी प्रसाद पौडेल, गैडाकोट नगरपालिका वार्ड नम्बर 14 को मेलमिलाप संयोजक।
हजुरको यहाँ 14मा मेलमिलाप केन्द्र कहिलेबाट सुरुवात भएको त सर?
लगभग 74को निर्वाचनपछि मलाई लाग्छ 75-76बाट सुरु भयो।
हजुर। मेलमिलाप केन्द्रको जिम्मेवारी के के हुन्छ सर, बताइदिनु होला छोटोमा।
मेलमिलाप केन्द्रको जिम्मेवारी भनेको त अब जस्तै नगरबाट चाहिने के अरे निवेदन, उहाँबाट चाहिने तोक लाएर आएका, तोक आदेश भएर आएका निवेदनहरू जो छन्, अब त्यसमाथि सम्बन्धित व्यक्तिहरूलाई जानकारी गराउने र सम्बन्धित व्यक्ति दुवै पक्षलाई उपस्थित गराएर छलफलमा सहभागी गराउने र छलफल गराउने।
हजुर। केन्द्रमा कतिजना मेलमिलापकर्ता सक्रिय हुनुहुन्छ त?
अब हामी भएको 5 जना हो, जसमध्येमा हामी अहिले 4 जना मात्रै छौँ। 4 जना सबै सक्रिय नै हुनुहुन्छ भनौँ अहिले।
न्यायिक समितिसँग केन्द्रको समन्वय कसरी हुने गरेको छ?
अब कसरी हुनेको गरेको छ भन्नाले अब फोनबाट संवाद हुन्छ हाम्रो, आवश्यकता अनुसार पनि फोनबाट पनि हुन्छ र हामी उहाँ जान्छौँ पनि, नगरमै जान्छौँ हामी।
हजुर। अनि हालसम्म कतिवटा मुद्दा छलफल भएको छ त? कतिवटा आएका छन् त यहाँ?
मुद्दा लगभग चाहिँ 57वटा मुद्दा हाम्रो यहाँ दर्ता भएका छन्।
हजुर।
57वटा मुद्दा मध्येमा हामीले करिब 3टा मुद्दा हाम्रो यहाँबाट मेलमिलाप हुन सकेनन् र हामीले नगरमा फिर्ता पठायौँ र बैठक हाम्रो धेरै नै भएको छ।
हजुर।
किन भन्दा एउटा मुद्दाको एकै दिनको छलफलले चाहिँ त्यो किनारा लाग्दैन, कहिलेकाहीँ एउटै मुद्दाको लागि 2-3 पटक नै बस्न पर्ने हुन्छ।
हजुर।
त्यसो भएको हुनाले लगभग धेरैजसो मुद्दाहरू चाहिँ मेलमिलाप भएका छन् भनौँ न। लगभग अब पर्सेन्टको हिसाबले गर्दा त लगभग 85% मुद्दा चाहिँ नि यहीँ मिलापत्र भएका छन्।
सबैभन्दा बढी आउने कुन प्रकृतिको विवादहरू हुन्छ त?
अब यो सात सिमानाको पनि हुन्छ र विशेष गरेर हाम्रो वार्ड नम्बर 14मा दलित बस्ती बढी भएको हुनाले चाहिँ नि अब घरायसी झैझगडा, अब अंशबण्ड र यसमा चाहिँ छोडपत्रका पनि केही कुराहरू आए, मुद्दाहरू आएका थिए।
हजुर। हजुर।
छोडपत्र त हामीले मिलापत्र गराउने अथवा उनीहरूले हामी ठिक छ यसरी यसरी मिलाइदिनु, हामी सहमति भयो भने मिल्न सक्छौँ भन्ने भयो भने त त्यो मिलापत्र पनि हामीले गराएका छौँ। नत्र भने छोडपत्र गर्नै पर्छ, तपाईँहरूले गरिदिनै पर्छ भन्ने खालको आयो भने त्यो सम्भावना हुँदैन, हामीले सिधै अदालतमा फरवर्ड गरिदिन्छौँ।
आएको मुद्दाहरूलाई चाहिँ तपाईँले कसरी समाधान प्रक्रिया अगाडि बढाउनुहुन्छ त?
त्यो हाम्रो एउटा सिस्टम हुन्छ। जस्तै सुरुमा त मुद्दा आयो, नगरबाट चाहिँ नि तोक आदेश भएर चाहिँ नि मेलमिलाप केन्द्रलाई चाहिँ नि पत्र आइसकेपछि सम्बन्धित व्यक्तिहरूलाई पहिला हामी जानकारी गराउँछौँ, तपाईँको विषयमा यस्तो यस्तो चाहिँ नि निवेदन परेको छ, हामीले मुद्दा भन्दा पनि निवेदन भन्छौँ, हामीले मुद्दा भन्दैनौँ भनेर उहाँलाई जानकारी गराइसकेपछि चाहिँ नि उहाँ के कस्तो छ भनेर बुझ्न आउनुहुन्छ।
हजुर।
बुझ्न आइसकेपछि मुद्दाको प्रकृति र विषयमा हामी पुरै जानकारी गराउँछौँ। जानकारी गराइसकेपछि अनि त्यसपछि आएर उहाँहरूसितबाट फेरि हामी समय पनि लिन्छौँ। त्यसो भने तपाईँहरू फलाना दिन हामी चाहिँ उपस्थित गराउँछौँ, तपाईँहरू उपस्थित भइदिनु पऱ्यो भनेर हामीले भन्छौँ र उहाँहरूलाई चाहिँ दुवै पक्षलाई उपस्थित गराउँछौँ। र हाम्रो प्रक्रिया भनेको त्यहाँ अब धेरै छ, 7 चरण छ। 7 चरण अन्तर्गत हामी सुरुदेखि नै त्यो प्रकृति कस्तो हुन्छ, त्यहाँ मान्छेको भेला कसैको चाहिँ सम्बन्धित मान्छे मात्रै आउँछन्, कसैले अलि धेरै मान्छे बहुमत लिएर पनि आउँछन्। अब सकेसम्म हामीले आफ्नो एउटा चाहिने उहाँहरूबाट पहिला चाहिने कस्तो छ के छ भलाकुसारी गर्छौँ। त्यसपछिबाट चाहिने अब त्यहाँ हाम्रो अफिसमा भएको चाहिने सुविधाका विषयमा सबै टोयलेट भए, खानेपानी भए, यस्ताका विषयमा जानकारी गराउँछौँ। त्यसपछिबाट हामीले चाहिने अब दुवै पक्षको चाहिने भइसकेपछि हामीले एउटा नियम बनाउँछौँ, जो कि त्यो चाहिँ छलफलको क्रममा कुनै चाहिने एक पक्ष बोल्दा अर्को पक्ष नबोलोस्, अर्को पक्ष बोल्दा अर्को पक्ष नबोलोस्, बोलेका कुराहरू प्रष्ट सुन्न र बुझ्न सकियोस् भन्ने किसिमको वातावरण हामीले सिर्जना गर्छौँ। अनि त्यसपछिबाट चाहिँ नि थालनी गर्छौँ। अब सुरुवात कसरी भयो, कहाँबाट भयो, त्योभन्दा पहिला कस्तो चाहिँ रिस्पोन्स थियो, एक आपसमा चाहिँ नि कस्तो सम्बन्ध थियो, यो सम्बन्ध कहाँबाट बिग्रियो, कसरी बिग्रियो, बिग्रिनका कारणहरू के हुन्, ती चाहिँ हामीले पत्ता लगाउन पहिला चाहिँ हाम्रो प्रयत्न हुन्छ र त्यसरी चाहिँ हामीले प्रक्रियालाई अगाडि बढाउँछौँ।
अनि मेलमिलापबाट समाधान भएका मुद्दाहरूले, निवेदनहरूले चाहिँ कस्तो प्रभाव पारेको छ त समुदायमा?
अहिलेसम्म चाहिँ नि समुदायमा मलाई लाग्छ राम्रो प्रभाव पारेको छ। अहिले हामीले यो मैले कसरी महसुस गरेको छु भने जस्तै पहिला जति मुद्दा जुन तरिकाबाट आउँथे नि, असाध्यै मुद्दा हामीलाई त यस्तो चाप हुन्थ्यो कहिलेकाहीँ त फुर्सद पनि नपाइने त्यस्ता खालका मुद्दाहरू हुन्थे, आइरहन्थे।
हजुर।
अब अहिले यसले अलिकति प्रभाव कस्तो छोडेको छ भनेर भनेदेखि चाहिँ नि अब यो झैझगडा गर्न हुँदो रहेछ, यो मेलमिलाप गरेरै बस्नु पर्दो रहेछ एक आपसमा भन्ने खालका वातावरण यसले यो उसले चाहिँ नि केन्द्रले अब यो अलिकति प्रभाव पारेको छ भन्ने खालको कुराहरू चाहिँ नि हामीले महसुस गरेका छौँ। पहिलाको तुलनामा अहिले त्यस्ता निवेदनहरू कम आउने गरेका छन्।
मेलमिलापको प्रक्रियामा सबैभन्दा बढी देखिने चुनौती चाहिँ के रह्यो त?
अब चुनौती त त्यहाँ अब एउटा कुरो के हुन्छ भन्दा एक थरीले मैले गरेकै छैन भन्ने हुन्छ भने अर्को थरीले मैले उहाँले गर्नुभएकै हुन्छ, एउटा दुईटाको अडान हुन्छ कि यो अडानलाई चिर्नु नै एउटा चाहिने चुनौती हुन्छ त्यहाँनिर।
हो।
अब यसलाई कसरी गराउने, कुन तरिकाले गराउने, कुन माध्यमले जाने भन्ने खालको त्यहाँ माध्यमहरू खोज्न पर्ने हुन्छ। जस्तै भनौँ हाम्रो समाजभित्रको एउटा सामाजिक एउटा रीतिरिवाज, सामाजिक एउटा कल्चर, आफ्नो परम्परा, धर्म, संस्कार, संस्कृति, यी सबै कुराहरू पनि हामीले त्यहाँनिर चाहिँ नि यसलाई चाहिँ नि अलिकति उ गर्नु प्रयोगमा ल्याउनु पर्ने हुन्छ। र अर्को फेरि के भने झैझगडा गरेर मुद्दा मामिला गर्दा अदालत जाँदाखेरिको चाहिँ नि समस्याहरू, आर्थिक भनौँ क्षति, आफ्नो समयको नोक्सानी, यी सबै कुराहरूको बारेमा पनि उहाँहरूलाई हामीले पूर्ण रूपले ज्ञान गराउँछौँ। ज्ञान गराइसकेपछि ती सबै कुराहरूबाट पनि उहाँहरूलाई अलिकति प्रभाव ओहो साँच्चै हो, अब किन भन्दा मुद्दा मामिला गर्दा बित्तिकै वकिल लगाउनु पर्यो, वकिललाई पैसा दिन पर्यो, तारिक बोक्नु पर्यो, तारिक धाउनु पर्यो, आफ्नो समयको पनि बर्बाद हुन्छ, पैसाको पनि खर्च बढी हुन्छ। यी सबै कुराहरू हुने भएको हुनाले सकेसम्म चाहिँ नि मिलापत्र गर्दै ठिक हुन्छ, हामीलाई यो यो किसिमको चाहिने तरिकाबाट मिलापत्र गरिदिनु भयो भने अब हामी ठिकै छ त नि भन्ने खालको एक थरीबाट कुरा आयो भने अब हामीले फेरि एउटालाई जिताउने र एउटालाई हराउने खालको हाम्रो त्यो हुँदैन। दुइटैले जितेको महसुस गराउने, जसले निवेदन दियो उसले पनि मैले जितेँ भन्ने महसुस गरोस्, जसप्रति उसले निवेदन हालेको थियो जुन विपक्ष भनेर चाहिँ जुन हामीले क पक्ष र ख पक्ष भनेर भन्ने गर्छौँ, ख पक्षले पनि कमसेकम मैले मेरो पनि जित भयो है, मलाई पनि कुनै अब सजाय जरिमाना अथवा चाहिँ मलाई पनि कुनै त्यस्तो चाहिने हर्जना मलाई पनि केही लागेन, म यसबाट मैले पनि यो मुद्दा जितेँ भन्ने खालको दुइटैको जित जितको महसुस गराएर हामीले मिलापत्र त्यसरी गराउँछौँ।
अनि कानुनी ज्ञान स्रोत साधनको अभाव कतिको देखिएको छ?
अब एउटा कुरो त के हुन्छ भन्दा सर्वसाधारण मान्छेहरूलाई कानुन भन्ने कुरो नै थाहा छैन।
थाहा छैन।
पहिला कुरो कानुन के हो भन्ने कुरो, मैले के बोलेँ भने के हुन्छ भन्ने कुरै थाहा जानकारी नभएको हामीले महसुस गरेका छौँ।
हजुर।
कानुन सम्बन्धी असाध्यै अज्ञानता छ, त्यो चाहिँ ज्ञान छैन। ज्ञान भएको भए झैझगडा पनि यति हुन्थेन, यो अज्ञानता नै छ। अब हामीलाई फेरि के छ भन्दा त्यस्ता अलिकति अप्ठ्यारा खालका मुद्दाहरू हामीलाई हेर्ने अधिकार छैन।
हजुर।
किन भन्दा मुद्दा फैसला गर्ने भनेको न्यायिक समिति, हाम्रो 3 सदस्यीय नगरमा न्यायिक समिति छ, न्यायिक समितिले गर्ने हो।
हजुर।
हामीले मिलापत्र मात्रै गराउने, दुवैजनालाई सहमतिमा ल्याएर मिलापत्र गराउने। आज सम्भावना भएन अर्को दिन बस्ने, अर्को दिन राख्ने, अर्को दिन राखेर पनि उहाँहरूलाई चाहिने त्यसरी गराउने, सहमति गराएरै हामीले चाहिँ त्यसरी गराउने हाम्रो चाहिँ त्यो एउटा प्रक्रिया र पद्धति नै त्यो छ। अब हामीले पनि हामीलाई पनि के छ भन्दै स्थानीय सरकार सञ्चालन ऐन 2047 को धाराबाटै हामीले त्यसलाई आधार मानेरै हामीले गर्नुपर्ने हुन्छ। र पहिला हामीलाई केही कम थियो भने अहिले अलिकति बढी, जस्तै यो सिँचाइ, कुलो, बाटो, होइन, घरबाट निस्कने फोहोरहरूको चाहिँ त्यो दूषित पानीहरू, यस्ता विषयमा जस्तै फौजदारी मुद्दा पनि हामीलाई खास गरेर हेर्ने चाहिँ उता हामीलाई छैन। तथापि पनि के हुन्छ भन्दा गाउँमा अब हामीले ती पनि गर्ने गरेका छौँ, हेर्ने गरेका छौँ। किन भन्दा अब मान्छे समाज जुट्नुपर्छ, छलफल गर्नुपर्छ। छलफल गराउँदाखेरि अब झैझगडामा तिमीहरू ल फौजदारी तिम्रोको यस्तो खालको मुद्दा हो, तिमीहरू काम के अरे पुलिसमा जाऊ उता जाऊ भनेर चाहिँ हामीले त्यो बाटो देखाउन भन्दा पनि मिलापत्र गराएर भोलिका दिनबाट अब हामी झैझगडा गर्ने छैनौँ, पूर्वाग्रही पनि बन्ने छैनौँ, कोहीप्रति द्वेष भाव राख्ने छैनौँ भन्ने खालको एउटा खालको उनीहरूले आफैले कमिटमेन्ट गराएर गर्ने गरी उनीहरूले त्यो वातावरण बनाएर उनीहरूले आफै हामीले गर भन्नुभन्दा पनि उनीहरूले आफैले त्यो खालको गरेर अनि त्यसरी सहमति गराएर गर्ने गरेका छौँ। र विशेष गरेर हामीलाई के छ भन्दा नगरमा गएर निवेदन हालेर आउनुभन्दा पनि यहाँ होइन तपाईँहरू आइदिनुहोस्, निवेदन सिवेदन हामी नगरमा जाने गर्ने यो झन्झटतिर नलगाउनुहोस्, अब घरमै आइदिनुहोस्, यहीँ आएर बसेर छलफल गरेर मिलाइदिनुहोस् भन्ने खालका मुद्दाहरू पनि अब धेरै त्यस्ता खालका मुद्दा हामीले त्यसरी हेरेका छौँ।
हजुर।
त्यो के छ भन्दा त्यस्ता मुद्दाहरू के छन् भने त्यो अभिलेख छैन। किनभने त्यो किन माइनेट नगरेसम्म र चाहिँ छलफलमा सहभागी नगराएसम्म र अफिसमा नबोलाएसम्म अभिलेख रहँदैन।
रहँदैन।
अब उहाँको घरमा गएर हामीले माइनेट उठाउने कुरो हुँदैन। त्यसो भएको हुनाले यी खालका झैझगडाहरू नै हेरेका छौँ भनौँ न समाजमा रहेपछि अब यी नै हुन्।
अहिलेसम्म।
अनि मेलमिलाप केन्द्रबारे हाम्रो वडावासीहरूमा चाहिँ कतिको जानकारी छ?
एकदम यो चाहिँ जानकारी अब व्यापक छ भन्दा नि हुन्छ 14 नम्बर वार्डमा।
अनि केन्द्रबाट समाधान भएको एउटा सबैभन्दा ठुलो उपलब्धि कस्तो के छ त?
होइन, यस्ता उपलब्धिहरू त अब के छ भन्नाले धेरै छन्। जस्तै कतिपय घरेसी चाहिँ यो अंश बण्डमा नमिलेका कुराहरू पनि हामीले बसेर मिलाएका चाहिँ कुराहरू छन्।
हजुर।
जस्तै लेनदेनको पनि खास भन्ने हो भने हामीले त्यति ठुल्ठुला मुद्दाहरू हामीले हेर्न नमिल्ने हो, तथापि पनि हामीले ती लेनदेनका मुद्दाहरू पनि वर्षौँसम्म नतिरेका पैसा त्यो चाहिँ नि लेखापढी कुनै लेखापढी नभएको एउटा जवानीको भरमा मैले लगेको हो भनेको एउटा आधारमा हामीले ती कारोबार पनि हामीले मिलाइदिएका छौँ।
हजुर।
उपलब्धि भनेको अब एउटा कुरो के छ भन्दा मैले भने दुईटा मुद्दा हामीले चाहिँ यहाँ हामीले सकेनौँ, नसकेको कुरो किन भन्दा त्यो दुवै थरी नै त्यस्तै भएको हुनाले ती मुद्दा अहिले निष्क्रिय नै छन्। त्यो नगरमा पनि हामीले दोबारा पठाएका छैनौँ र उनीहरू दुवै थरीले चाहिँ नि अब हाम्रो यो अगाडि बढाइदिनु पऱ्यो, छलफल गराइदिनु पऱ्यो भनेर चाहिँ नभनेको हुनाले ती निष्क्रिय भएर बसेका छन्, ती पेन्डिङमा छन्। नत्र अरू उपलब्धि राम्रो उपलब्धि भएको हामीले महसुस अहिलेसम्म हामीले छलफल गराएर सहमतिमा बनाएर चाहिँ उ गरेका कुराहरू छोडपत्र गरेर अलग अलग भएर बस्छौँ भन्ने खालका मान्छेहरूलाई नै त्यो सहमति गराएर अब अहिलेसम्म हामीले हेर्दा बेला बेलामा हामीले चाहिँ नि त्यसलाई फलोअप गर्छौँ कि कस्तो छ, के छ, तिम्रो घरमा श्रीमानले तिमीलाई हेर्ने दृष्टिकोण कस्तो छ, तिमीप्रति गर्ने सासू ससुराको चाहिँ व्यवहार कस्तो छ, होइन, तिमीप्रति माया मोह कस्तो छ, पहिला जस्तो छ कि फरक आएको छ कि बढी भएको छ कि एकदम सुधार भएको छ कि भनेर हामीले चाहिँ नि यसरी फलोअप गरेर पनि सोध्ने गरेका छौँ।
हजुर।
अब यसरी गर्दाखेरि अहिलेसम्म हामीले हेरेका चाहिँ चिजहरू धेरै राम्रा छन्। जस्तै मानौ अब एउटा यहीँ हाम्रो 14 नम्बर वार्डमाथि चाँडीको केस हो। एकजना अब एउटा छोरा बिहा गरेर चाहिँ छोरीलाई दिइसकेपछि बच्चा बच्ची जन्मेर पनि घरमा आएर बच्चा बच्ची जन्मेर घर खाएर बसेको पनि पछि श्रीमानसित झगडा भएर लगभग 1.5-2 वर्ष माइतमा आएर बसेको मान्छे छोडपत्र गर्छु मैले, म उसँग जान्न भनेको मान्छेलाई नै त्यो मिलापत्र गराएर अहिले उसको घर राम्रो र हामीले यसबाट जे होस् धेरै उपलब्धि भएको महसुस चाहिँ गरेका छौँ।
हस् त, धन्यवाद सर।
धन्यवाद।